3 करोड जनता आशा र भरोसामा पनि छ। अब रवि बिनाको विकल्प छैन। अब हेर्नुहोस् न गुन्डा राज, अहिले जे गुन्डा राज भएको छ अहिले सेमराको बारेमा मिडिया साथी पत्रकार पनि त बुझ्नुपर्छ। सेमराको बारेमा हेर्नुहोस् त, त्यहाँ चाहिँ जेनजी आन्दोलन भएको खण्डमा त्यहाँ त हेर्नुहोस् त अब चाहिँ एयरपोर्ट यस्ता व्यस्ता भइसकेको छ, त्यहाँ छिर्नै नपाउने यस्तो हालत छ उहाँहरूको। हाली मुहाली पहिला समयमा कति थियो कति थियो,
यो त पुरानो दललाई हो, भोलि राजसपामाथि चाहिँ त्यो खालको वज्रपात पर्छ कि पर्दैन?
पर्दैन पर्दैन एकदम यो
भोलि सिमरामा राजसपालाई रोक्छ कि रोक्दैन?
अहिलेसम्म हेर्नु भएको छैन। र नेपाल अधिराजभरि कतैबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लिडर्स अहिलेसम्म लखेटेको छ, कहीँ प्रमाण छ?
तर तपाईँहरूको मूल खम्बा नै यति बेला बाहिर हुनुहुन्न, भित्रको भित्रै हुनुहुन्छ, निकाल्नै सक्नु भएको छैन तपाईँहरू, अनि कसरी लखाट्ने?
होइन। मेन कुरा त अब ठिकै छ। अब हाम्रो सभापतिजी नभएको खण्डमा पार्टी हो के बाबुआमा भनेको एउटा पार्टी हो, व्यक्ति होइन। पार्टी भनेको एउटा खम्बा हो, बुझ्नुभयो? घन्टी त छाप छाँदैछ, घन्टीमा त यस्तो लड्को प्रवेश सबै चाहिँ युवाहरू भइरहेकै छन्। त्यो प्रति चाहिँ मैले एकदमै मेरो विश्वास छ र हाम्रो पार्टी अगाडि बढ्छ र हामी आउने चुनावमा बहुमतको हामी चाहिँ सरकार ल्याउँछौँ, हामी बहुमतको सरकारमा आउँछौँ भनेर मेरो पनि आशा छ त्यसमा।
तर यसरी भन्दै गर्दाखेरि तपाईँहरूले जसरी पार्टी प्रवेश त गराउनु भयो, यो हुल देखाएर नाङ्लो ठटाएर हात्ती तर्साउने प्रयास गर्नुभयो हो?
होइन, त्यस्तो नसोचौँ हामी, त्यस्तो त्यो तर्फमा हामी नजाउँ। किनकि अब मेन कुरा के छ, अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी जति पनि अब सबैको हाली मुहाली सबै जनताले पनि बुझिसक्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा प्रवेश किन भइरहेछ। सबै मान्छे हाम्रो 3 करोड जनतालाई आशा र भरोसा छ, त्यो कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश भएका छन्। अब लड्को भिड पनि लागिरहेको छ र चाहिँ हामी अगाडि बढ्छौँ अनि त्यसपछि चाहिँ देशको विकासको प्रति हाम्रै यो राष्ट्रिय स्वतन्त्र पार्टीकै हातमा हो र राष्ट्रिय स्वतन्त्र पार्टी बिना अरू कसैले चाहिँ विकल्पै नै छैन, कसैको आशै छैन। त्यो पनि जनताले 3 करोड जनता निहालिसकेको छ।
होइन, राजसपामा तपाईँहरूलाई अर्थात् राजसपा वैकल्पिक हो भनेर विश्वास गर्ने आधार चाहिँ के छ?
त्यसमा
एउटा सहकारीको ठगीको ट्याग लागेको पार्टीलाई जनताले फेरि पनि विश्वास गर्नुपर्ने, फेरि पनि भोट हाल्नुपर्ने
जनताले हेर्नुहोस्, यो जनताको अदालत हो, यो जनताको अदालत हो। जनताले चाहिँ तहमत लगाएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो चाहिँ सभापतिज्यूलाई, रबि लामिछाने सभापतिज्यूलाई जनताले चाहिँ 3 करोड जनताले उहाँले लक्षणा लगाएको होइन। यो त विपक्षी दलको काम हो। उहाँको चाहिँ के छ विपक्षी दलको, अब रविजीलाई जेसरी भए तापनि उहाँलाई चाहिँ के अरे चाहिँ साइड लगाउनु पर्छ, नत्र हाम्रो चाहिँ राजनीति चौपट चार हुन्छ भनेर चाहिँ यो विपक्षी दलको भनाइ हो।
होइन। विपक्षीसँग हिजो थियो होला तपाईँहरूको दुश्मनी, अहिले विपक्षीको सरकार छैन, अहिले जेनजी छ। जेनजी तपाईँहरू हामी नै जेनजीको सुरुवात गरेका हौँ भन्नुहुन्छ, तपाईँकै सरकारमा तपाईँकै सभापति भित्र थुनिँदा बाहिर निकाल्ने शक्ति छैन?
शक्ति त आउँछ आउँछ, नआउने होइन। यो अदालत अरू जुन खुल्लम खुल्ला जुन घुमिरहेछन् भ्रष्टाचार गरेका, अब कति हामी चाहिँ जगजाहिर गरौँ होइन। भैरहवाको गौतम बुद्ध एयरपोर्टदेखि पोखराको एयरपोर्टसम्म, अनि तपाईँको चाहिँ के अरे 1 क्विन्टल सोना केन्द्रसम्म, अनि तपाईँको चाहिँ के अरे चाहिँ लौडा केन्द्रसम्म, अनि तपाईँको ललिता निवास जग्गासम्म कहाँ कहाँ हामी चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले जगजाहिर गर्छ। सबलाई चाहिँ थाहा भइसकेछ को छ भनेर, आटिलो को छ विश्वासलो भनेर 3 करोड जनताले अब त्यसमा आशा र भरोसा गरिसकेको छ।
होइन, तपाईँहरू काङ्ग्रेसले बीपीको सिद्धान्त बेच्यो, बीपीको ब्याज खायो भनेर चाहिँ आरोप लगाउनुहुन्छ। तपाईँहरू हिजो हामीले फाइल खोल्न लागेको हौँ, भोलि पनि हामी खोल्छौँ भनेर फेरि जनतालाई तपाईँ चाहिँ त्यो 3 दिन 3 महिनाको ब्याज खाने प्रयास गरिराख्नु भएको छ।
होइन, त्यसमा जुन यस्तो छ कि हाम्रो मिडिया पत्रकार साथी पनि बुझ्नुपर्छ। त्यसमा रविजीको कार्यकालमा चाहिँ तपाईँको चाहिँ कृष्ण बहादुर महाराजजीलाई तपाईँ कपिल वस्तुबाट त पक्राउ गरेका हुन् नि, अनि त्यसपछि त्यसमा टोप बहादुर राय माझीजीलाई होइन, अनि त्यसमा गोकर्ण सिंह विष्टजीलाई होइन, अरू सबै त धेरै जस्तो भ्रष्टाचारीको काण्डमा चाहिँ यहाँ त रविजीको त नेतृत्वमा चाहिँ त्यो त खुलेको थियो नि त, यहाँहरूको नेतृत्वमा त्यो त एकदमै लुकाएर राखेको थिए फाइल।
होइन, त्यो बिर्सिनु भयो। त्यति बेला प्रधानमन्त्रीको रूपमा माओवादी हुनुहुन्थ्यो, गृहमन्त्रीको रूपमा रासपा थियो। यदि माओवादीका अध्यक्षले टाउको नहल्लाइदिएको भए तपाईँको सभापतिले हात मात्रै हल्लाएर पनि त हुँदैन थियो होला।
होइन, त्यसमा जुन हकिकत छ, सत्य तथ्य जे छ प्रमाण, त्यो अझै पनि चाहिँ छँदैछ। त्यो हामी खोल्छौँ, त्यो चाहिँ बन्द हुनेवाला छैन। त्यो आर होस् कि पार होस्, चाहे तला होस् चाहे आकाश होस्, त्यो जहाँ पनि चाहिँ लुकाए तापनि हामी त्यो फाइल चाहिँ खोलेर नै छाड्छौँ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको यही चाहिँ एउटा स्वतन्त्रता हाम्रो पार्टी हो र चाहिँ यसमा चाहिँ जनताले चाहिँ भरोसा पनि गरेको छ, आशा पनि गरेको छ र देशको विकास भनेको एउटा राष्ट्रिय स्वतन्त्र पार्टी नै हुन्छ।
अब हिजो हेर्नुहोस् त, सभापति, तपाईँको सभापति रवि लामिछानेको एउटा फाइल खोल्दा भित्र हुनुहुन्छ, तपाईँहरूले 7वटा 8वटा फाइल खोलेर के गर्नुभयो? अहिलेसम्म को भित्र हुनुहुन्छ? एउटा फाइल छेक्न नसक्ने रासपा 7वटा फाइल खोल्यो भनेर घमण्ड गरेर हुन्छ?
ओहो, यहाँहरू त विपक्षीले जे पनि गर्छ, हेर्नुहोस् न, हेलिकप्टर चढेर भागेका हुन् त, जो आँटिलो मान्छे थियो नि त। अब शेरबहादुर देउवाजीको हेर्नुहोस् न हकिकत, आँटिलो थियो नि त, उहाँको जुत्ता चप्पल होइन सबै खानुभयो। अब हाम्रो केपीजी त भाग्नुभयो नि त, हेलिकप्टर चढेर भाग्नुभयो। अब उहाँ चाहिँ अब विकास राम्रोसँग गर्दै थिए, किन भाग्नु पर्ने थियो? अहिले हाली मुहाली आउने, अहिले हाली मुहाली गर्ने कि मै गर्छु भनेर
होइन, विपक्षीले त तपाईँलाई पनि त आरोप लागेको छ, अरू हेलिकप्टर चढेर भागे भने तपाईँको सभापति नक्खु कारागार छोडेर भागे भन्ने आरोप लागेको छ।
होइन। हाम्रो रबि लामिछाने सभापतिज्यू नक्खु कारागार छोडेर भागेका होइनन्, त्यो त जेलरजीको काम हो। जेलरजीले चाहिँ आफै उहाँको के अरे जान धन जानको सुरक्षाको कारणले गर्दा हामी गर्न सक्दैनौँ, हामी चाहिँ उहाँको चाहिँ मैले सोच दिन्छु भनेर भने हो।
हस्, समय समाप्तको लागि धन्यवाद।
ओके, नमस्ते। 3 करोड जनता आशा र भरोसामा पनि छ। अब रवि बिनाको विकल्प छैन। अब हेर्नुहोस् न, गुन्डा राज, अहिले जे गुन्डा राज भएको छ, अहिले सेमराको बारेमा मिडिया साथी पत्रकार पनि त बुझ्नुपर्छ। सेमराको बारेमा हेर्नुहोस् त, त्यहाँ चाहिँ जेनजी आन्दोलन भएको खण्डमा त्यहाँ त हेर्नुहोस् त, अब चाहिँ एयरपोर्ट यस्ता व्यस्ता भइसकेको छ, त्यहाँ छिर्नै नपाउने यस्तो हालत छ उहाँहरूको। हाली मुहाली पहिला समयमा कति थियो कति थियो,
यो त पुरानो दललाई हो, भोलि रासपामाथि चाहिँ त्यो खालको वज्रपात पर्छ कि पर्दैन?
पर्दैन पर्दैन एकदम यो।
भोलि सिमरामा रासपालाई रोक्छ कि रोक्दैन?
अहिलेसम्म हेर्नु भएको छैन र नेपाल अधिराजभरि कतैबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लिडर्स अहिलेसम्म लखेटेको छ, कहीँ प्रमाण छ?
तर तपाईँहरूको मूल खम्बा नै यति बेला बाहिर हुनुहुन्न, भित्रको भित्रै हुनुहुन्छ, निकाल्नै सक्नु भएको छैन तपाईँहरू, अनि कसरी लखाट्ने?
होइन। मेन कुरा त अब ठिकै छ। अब हाम्रो सभापतिजी नभएको खण्डमा पार्टी हो के बाबुआमा भनेको एउटा पार्टी हो, व्यक्ति होइन। पार्टी भनेको एउटा खम्बा हो, बुझ्नुभयो? घन्टी त छाप छँदैछ, घन्टीमा त यस्तो लड्को प्रवेश सबै चाहिँ युवाहरू भइरहेकै छन्। त्यो प्रति चाहिँ मैले एकदमै मेरो विश्वास छ र हाम्रो पार्टी अगाडि बढ्छ र हामी आउने चुनावमा बहुमतको हामी चाहिँ सरकार ल्याउँछौँ, हामी बहुमतको सरकारमा आउँछौँ भनेर मेरो पनि आशा छ त्यसमा।
तर यसरी भन्दै गर्दाखेरि तपाईँले जसरी पार्टी प्रवेश त गराउनु भयो, यो हुल देखाएर नाङ्लो ठटाएर हात्ती तर्साउने प्रयास गर्नुभयो हो?
होइन, त्यस्तो नसोचौँ हामी, त्यस्तो त्यो तर्फमा हामी नजाउँ। किनकि अब मेन कुरा के छ, अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी जति पनि अब सबैको हाली मुहाली सबै जनताले पनि बुझिसक्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा प्रवेश किन भइरहेछ। सबै मान्छे हाम्रो 3 करोड जनतालाई आशा र भरोसा छ, त्यो कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश भएका छन्। अब लड्को भिड पनि लागिरहेको छ र चाहिँ हामी अगाडि बढ्छौँ अनि त्यसपछि चाहिँ देशको विकासको प्रति हाम्रै यो राष्ट्रिय स्वतन्त्र पार्टीकै हातमा हो र राष्ट्रिय स्वतन्त्र पार्टी बिना अरू कसैले चाहिँ विकल्पै नै छैन, कसैको आशै छैन।
त्यो पनि जनताले 3 करोड जनता निहालिसकेको छ।
होइन, रासपामा तपाईँहरूलाई अर्थात् रासपा वैकल्पिक हो भनेर विश्वास गर्ने आधार चाहिँ के छ?
त्यसमा
एउटा सहकारीको ठगीको ट्याग लागेको पार्टीलाई जनताले फेरि पनि विश्वास गर्नुपर्ने, फेरि पनि भोट हाल्नुपर्ने?
जनताले हेर्नुहोस्, यो जनताको अदालत हो, यो जनताको अदालत हो। जनताले चाहिँ तहमत लगाएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो चाहिँ सभापतिज्यूलाई, रबि लामिछाने सभापतिज्यूलाई जनताले चाहिँ 3 करोड जनताले उहाँले लक्षणा लगाएको होइन। यो त विपक्षी दलको काम हो। उहाँको चाहिँ के छ विपक्षी दलको, अब रविजीलाई जेसरी भए तापनि उहाँलाई चाहिँ के अरे चाहिँ साइड लगाउनु पर्छ, नत्र हाम्रो चाहिँ राजनीति चौपट चार हुन्छ भनेर चाहिँ यो विपक्षी दलको भनाइ हो।
होइन, विपक्षीसँग हिजो थियो होला तपाईँहरूको दुश्मनी, अहिले विपक्षीको सरकार छैन, अहिले जेनजी छ। जेनजी तपाईँहरू हामी नै जेनजीको सुरुवात गरेका हौँ भन्नुहुन्छ। तपाईँकै सरकारमा तपाईँकै सभापतिभित्र थुनिँदा बाहिर निकाल्ने शक्ति छैन?
शक्ति त आउँछ आउँछ, नआउने होइन। यो अदालत अरू जो।